ल है, कम्बाइन्ड मिन भने छैन नि, गाह्रो होइन। 2 मार्क्सका यस्तै आउँछन्, 2 मार्क्सको तपाईँको बाहिर जाने कुरा भएन अब है। अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनवाला यिनीहरू अब सानो साना क्वेसन छन् यहाँनिर मैले गरेँ। 2070 क्वेसन नम्बर 5 है, मेजर अफ डिस्पर्सन पढिरहेछौँ। Combined mean N1 plus X bar 1 plus N2 plus into X bar 2 divided by N1 plus N2। N1 भनेको number of observation in first series भयो, number of observation second series. X bar 1 भनेको पहिलोको मिन भयो भने एक्स बार 2 भनेको दोस्रोको मिन भयो। यसरी मल्टिप्लाई गर्ने प्लस गर्ने आयो। ल यहाँ क्वेसनमा के दिया भन्दाखेरि एउटा कम्पनी ए दिएको छ, यहाँ 2070 कम्पनी ए दिएको छ, एउटा कम्पनी बी दिएको छ। मैले क्वेसनै सारिरहेको छु, त्यही तपाईँहरूसँग फेरि छैन होला, ओल्ड is gold छैन के छैन भन्नुहुन्छ होइन, ओल्ड is gold पनि छैन केही पनि छैन भन्नुहुन्छ। मिन दिएको छ 2600, त्यही भएर क्वेसनै सारिरहेको छौँ। यहाँ 2750, यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ 10 11। Which company has greater consistency? Which अब के निकाल भनेको छ, which company has greater consistency? Greater consistency. Consistency भनेको समानता, एकरूपता, समानता। Consistency in income justify भनेको छ, जस्ताको त्यस्तै साथ दिए, जस्टिफाई भनेको। कुन कम्पनीमा बढी एकरूपता छ, कुन कम्पनीको आम्दानीमा बढी कन्सिस्टेन्सी छ। कन्सिस्टेन्सी भनेको तलबको धेरै फरक छैन। कर्मचारीले 30,000 तलब खाने, सिइओले 50 लाख तलब खाने, त्यो के भयो? मोर कन्सिस्टेन्सी भयो, के अरे less consistency, sorry less consistency, समानता छैन त्यहाँ। एउटा तलब 32,000, अर्को तलब 35,000, 40,000, 41,000, 42,000 छ भने के भयो त्यहाँ? के भयो? कन्सिस्टेन्सी धेरै भयो, मोर कन्सिस्टेन्सी भयो, समानता बढी भयो। त्यसैले कहाँ बढी समानता छ यहाँ के निकाल्नु पर्यो? समानता भनेछ भने, रिस्कीका कुरा गरेको छ भने, होमोजेनिटीका कुरा गरेको छ भने, होमोजेनिटी हो भने सिबी निकाल्नु पर्यो है, सिबी निकाल्नु पर्यो। Coefficient of variation in A company, A company A के हो त फर्मुला? CBA भन्ने standard deviation upon X bar A into 100। A को स्ट्यान्डर्ड डेभिएसन कति छ? 10 अपन 2600 इन्टु 100 इक्वल टु यो काट्ने 0.38% आयो। अब coefficient of variation in B, CBB equal to B को standard deviation upon X bar B into 100 equal to B को कति छ? 2750 अपन 11 इन्टु 100 इक्वल टु कति आयो? 0.40।
कसमा बढी समानता छ त? भन त मलाई, अघि नै भनेको थिएँ। कसमा बढी, जिरोतिर को बढी नजिक आएछ? जसको सिभी कम छ त्यो बढी समानता हुन्छ। एकदम नजिक नजिक आएछ जिरोको, असमानता छैन त्यहाँ। यहाँ 40%ले असमानता छ, धेरै असमानता छ। यहाँ चाहिँ 0.38%ले मात्रै भन्नु खोजेको कम असमानता छ, समानता बढी छ, कन्सिस्टेन्सी बढी छ, एकरूपता हो। समानता भनिन्छ एकरूपता। यहाँको तलबमा के रहेछ? एकरूपता बढी। त्यसैले सिभी चाहिँ कम भयो भने समानता हुन्छ है। जस्तै कहिलेकाहीँ कुन कम्पनीमा कन्सिस्टेन्सी छैन भन्यो भने कहाँ भन्नु पर्यो? यहाँ भन्नु पर्यो। Which company has not consistency भन्यो भने, नट भन्ने शब्द दियो भने यो भन्नु पर्यो। यो कम्पनीमा बीमा छैन, बीमा समानता छैन। कहाँ छ त समानता? एमा छ। त्यसैले अहिले नट फेरि जहाँ पायो त्यही सिभी कम भएको लेख्ने होइन। मैले के भन्यो भने नर्मल्ली सिभी कम भएको चाहिँ बेटर मानिन्छ। सिभी चाहिँ कम हुनु पर्यो, तब बढी समानता आउँछ। लेस सिभी लेस के अरे more consistency, less CV more consistency, more CV less consistency. अघि नै लेखेको थिएँ होइन? सिभी कम भएको राम्रो, लेस सिभी, लेस सिभी भयो भने मोर कन्सिस्टेन्सी हुने भयो। मोर सिभी भयो भने मोर सिभी भयो भने लेस कन्सिस्टेन्सी हुने भयो। जति सिभी बढी हुँदै जान्छ समानता कम कम हुँदै जान्छ, टाढा टाढा जान्छ भ्यारिएबलहरू। तर सिभी नजिक नजिक जिरोको नजिक नजिक आयो भने त्यहाँ असमानता छैन, मोर कन्सिस्टेन्सी छ। लेस सिभी नजिक नजिक आउन थाल्यो भ्यारिएबलहरू होइन। यहाँदेखि के भयो त? सूर्य धेरै टाढा छ, के भयो त? के भयो? मोर के अरे लेस कन्सिस्टेन्सी भयो। सूर्य धेरै टाढा हुनु भनेको के हो? लेस कन्सिस्टेन्सी हुनु हो। धेरै टाढा छ नि, मोर छ। अब सूर्य हाम्रो टाउको नजिक नजिक हेर्न नजिक नजिक आयो भने के भयो त? मोर कन्सिस्टेन्सी भयो, नजिक नजिक पुग्न थालिसक्यो, सूर्यले टच गर्न थालिसक्यो, मोर कन्सिस्टेन्सी भयो। अब ल भन्नुहोस् कहाँ बढी कन्सिस्टेन्सी छ? ल भन्नु कसैले बोलेर भन्नुहोस् त, ल कुरो बुझ्यो कि बुझेन? कुनमा बढी कन्सिस्टेन्सी छ? एमा छ कि बीमा छ? कुन कम्पनीमा छ?
ए।
एमा।
किन छ?
Less CV.
हो, तब लेख्नु पर्यो अब company A has more consistency than company B. B justify पनि भनेको छ, because it has less lower CV अथवा लेस सिभी भन्यो, lower CV than company B को भन्दा कम सिभी छ, त्यसैले बढी कन्सिस्टेन्सी छ यसमा। 2078 question number 2। 2078 question number 2। तपाईँहरूसँग ओल्ड is gold छ कि छैन? नत्र म क्वेसन सार्न लाग्दैन है, टाइम वेस्ट हुन लाग्यो, धेरै धेरै क्वेसन गर्नु छ आज। सबैसँग कोही ओल्ड is gold छ? 8-10 जना कति छौ?
कति सालको हो र?
78 सालको।
एउटा ओल्ड गोल्ड किनिहाल न हो, कति सालको नभए त्यो पुरानोतिर नलाग, ओल्ड गोल्ड किनिहाल एउटा। पुरानो 2-3 वर्ष अगाडिको नराख है, ओल्ड गोल्ड 200-300 रुपियाँ पर्छ, किनिहाल।
80को।
80को भए त अब त्यति नकिने पनि भयो। ल, सबैसँग छ नि होइन? ल, मैले क्वेसन सारेन है त। Coefficient of equal to 20%. त्यसपछि and variance of distribution, variance, variation होइन है, भ्यारिएन्स फेरि फरक कुरा हो। भ्यारिएन्सलाई हामीले के भन्छौँ? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्छ है भ्यारिएन्सलाई। जहिले पनि भ्यारिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ है। निकाल्नु पर्ने what find the mean value of distribution, mean value x bar निकाल्नु पर्ने भयो। ल, अब हामीले कहाँबाट निकाल्न सक्छौँ त भन्दाखेरि कहाँबाट निकाल्न सक्छौँ भन्दाखेरि यही स्ट्यान्ड सिबीको फर्मुला लगाएर सिबी इक्वल टु के हो त? स्ट्यान्डर्ड डेभिएसन अपन एक्स बार हो, इन्टु 100 हो। स्ट्यान्डर्ड डेभिएसन छैन, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर कति छ? 36 छ। Squaring both side, squaring both side भन्ने पढाएको छ नि, दुवैतिर वर्ग गर्दा, दुवैतिर वर्ग गरिदिने, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर नै दुवैतिर वर्ग गर्दा यो 6 भने कसको? 36को स्क्वायर हो, अथवा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर इक्वल टु सिधै 6 लेख्या भए नि हुन्थ्यो है। अब 6 भने त्यो 36 भने कसको स्क्वायर हो? 6को स्क्वायर हो नि, 6को स्क्वायर। यहाँ रुट हट्यो, स्ट्यान्डर्ड डेभिएसन इक्वल टु के भयो? यता रुट हट्यो, दुईतिर स्क्वायर हटाइदिने, स्ट्यान्डर्ड डेभिएसन इक्वल टु कति आयो? 6 आयो। यता रुट हट्यो होइन, वर्ग भनेपछि के हुन्छ? दुवैतिर वर्ग गर्दा यता रुट हट्यो, उता दुईतिर स्क्वायरलाई हटाइदिने, अनि स्ट्यान्डर्ड डेभिएसन मात्रै बच्यो। स्क्वायर हट्यो रुट हट्छ होइन, थाहा छ नि, स्क्वायर हट्ने बित्तिकै रुट अटोमेटिक हटिहाल्यो, अनि 6 आयो। स्ट्यान्डर्ड डेभिएसन कति आयो? 6 आयो। अब पनि एक्स बार, एक्स बार छैन, इन्टु 100, सिबी कति छ? 20 छ, 20 छ नि होइन। अब यहाँ क्रस गुणा गर्ने, 20 x bar equal to 600, x bar equal to 600 upon 20, x bar equal to कति आयो? 60, 30 आयो। मिन कति आयो? 30 आयो। अथवा यसो गर्नु नि मिल्छ, यसरी बुझ्नु भएन भने अब मैले लेखाएको थिएँ नि, अघि के लेखाएको थिएँ मैले? Standard deviation equal to under root variance भन्ने फर्मुला लेखाएको थिएँ है। यसरी बुझेन भने तपाईँहरूलाई मलाई बुझ्नु जस्तो लागेन, यदि बुझ्यो त राम्रै भइहाल्यो। Standard deviation equal to under root over variance गर्ने कि सजिलो, यसरी बुझेन है। स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु छ, भ्यारिएन्स कति छ? 36 छ, त्यही आउने त हो नि। 36को भनेपछि स्ट्यान्डर्ड डेभिएसन 36 भनेको कति हो? 6 इन्टु 6 हो भनेको स्ट्यान्डर्ड डेभिएसन इक्वल टु कति आयो? दुईवटा छ मध्ये एउटा छ बाहिर आयो, 6 आयो।
यसरी बुझे पनि भयो। अब यसरी बुझ्न गाह्रो भयो भने सिधै standard deviation equal to under root over variance. Standard डेभिएसनको formula के हो भन्दाखेरि भ्यारिएन्सलाई रुटमा हाल्ने, 36 छ भने 7 36 हुन्छ, दुईटा छ मध्ये एउटा छ बाहिर आयो। जसरी बुझ्दा पनि भयो है, त्यो सामान्य कुरो हो, त्यसमा ठुलो कुरो छैन। ल। ल अब 2077 ब्याक क्वेसन नम्बर 2। यस्ता सामान्य यताउता गर्ने क्वेसन पनि हामी गर्न सकिहाल्छौँ है। मिन दिएको कहिलेकाहीँ सिबी निकाल्नु पर्ने, कहिलेकाहीँ भ्यारिएन्स निकाल्नु पर्ने। 2077 question number 2 back. Calculate the quartile deviation, lower quartile and upper quartile. Lower quartile भनेको के हो? Q1। Upper quartile भनेको Q3 है। कहिलेकाहीँ Q1 र Q2 भन्दैन, लोवर क्वार्टाइल भनेको Q1 हो जहिले पनि। लोवर कमको हुन्छ Q1। Quartile भनेको यो हो नि त, 0 100 चार खण्डमा हाल्ने, 25 50 75। 25 भनेको लोवर क्वार्टाइल, 50 भनेको मिडल क्वार्टाइल, 75 भनेको यो Q1 हो, यो Q2 हो, यो Q3 हो, यो के हो Q4 हो। लोवर क्वार्टाइल सुरु कहाँदेखि भयो? यहाँदेखि। क्वार्टाइल त चारवटा चतुर्थांश, चार भागमा विभाजन हुन्छ। चतुर्थांश चार भागमा डिभाइड हुन्छ। त्यसैले लोवर क्वार्टाइल यो भयो भने अप्पर क्वार्टाइलको भयो त 75। ल कति दिएको छ लोवर क्वार्टाइलको भ्यालु यहाँ? मानव Q1 को भ्यालु कति दिएको छ भन्दाखेरि 12 दिएको छ, Q3 को 18 दिएको छ। क्यालकुलेट the quartile deviation भनेको छ। एउटा क्वार्टाइल डेभिएसन निकाल्नु पर्ने। डेभिएसन के लेखाएको छ formula? Q3 minus Q1 लेखा होइन त अघि न, अपन 2 18 minus 12 upon 2 6 upon 2 equal to 3। अनि coefficient, also calculate the coefficient of quartile deviation. Coefficient of quartile deviation के हो त यो? Q3 minus Q1 upon Q3 plus Q1। Q3 minus Q1 18 minus 12 upon 18 plus 12। 6 upon 30 equal to 0.20। ल यस्ता क्वेसन गर्न सकिन्छ है, अब सामान्य हो नि भने। ल यस्ता क्वेसन आफै गर्नुहुन्छ है, अब यसमा अल्झिन्न म, के गर्ने सक्नुहुन्छ नि यस्ता सामान्य चान्चुने क्वेसन गर्न है।
कि सकिँदैन? मैले ठुला क्वेसन गरौँ भनेर हो। अब एउटा सानो गरिदिन्छु फेरि। TU 2076, question number 10. Find the coefficient of variation Find the coefficient of variation of the following information भनेको छ। यहाँ n equal to 9 दिएको छ, summation of x equal to दिएको छ 135, समेसन अफ x square दिएको छ 2065। यहाँ सिभी निकाल्नु पर्ने छ, इक्वल टु what भन्न खोजेको सी भनेको के? Standard deviation of x bar into 100। अब यहाँ एक्स बार निकाल्नु पर्यो, के निकाल्नु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। एक्स बार भनेको के हो त? Summation of x upon n हो। थाहा छ नि, हामीले पढ्दै आएछौँ मिनमा, इन्डिभिजुअल सिरिजमा summation of x upon n। Discrete र कन्टिन्युस भयो भने एफले गुणा गर्थ्यो, summation of f x upon n हुन्थ्यो, होइन? कति छ यो? 135 अपन 9 इक्वल टु कति आयो? 15 एका 15, 15 दुना 15, दस 150, 15 9 15 आउँछ। 15 9 135, 15 दशमलव 15 आउँछ यसको लागि। अब के चाहिएको छ? Standard deviation under root over, अब अघि न डाइरेक्ट मेथडमा समेसन अफ एफ होइन, फ्रिक्वेन्सी छैन, x square upon n minus summation of एक्सको अपन एनको होल स्क्वायर। समेसन अफ एक्स दिइसकेको छ यहाँनिर। Standard deviation equal to under root over summation of x को स्क्वायर 135 को स्क्वायर अपन एन भनेको 9 माइनस समेसन अफ एक्स को, ए यहाँ सरी, समेसन एक्स स्क्वायर त दिइसकेको रहेछ 2065 है, माइनस समेसन अफ एक्स को होल स्क्वायर 135 अपन एन को, एन भनेको 9 को होल स्क्वायर। हेर्नुहोस् है, नझुक्किनु। समेसन अफ एक्स भनेको यो हो भने समेसन एक्स स्क्वायर भनेको यो हो है। समेसन एक्स को स्क्वायर, यसको स्क्वायरै गर्नु पर्यो नि, अलरेडी दिइसक्यो नि होइन। यो समेसन एक्स स्क्वायर त दिइसक्यो नि अलरेडी, त्यसको स्क्वायर गर्ने होइन है। समेसन एक्सको स्क्वायर नै गरेर दिइसक्यो भने त फेरि स्क्वायर गर्नु परेन नि, स्क्वायर नै गरेर दिइसकेको छ। अब यसको चाहिँ हामीले समेसन एक्स मात्र दियो, तर हामीले स्क्वायर गर्नुपर्ने बाँकी, त्यसैले उसको स्क्वायर गऱ्यौँ, यसको गरेनौँ, किनकि अलरेडी स्क्वायरै गरेर दिएको छ। अन्डर रुट ओभर 2085, 85 हो कि 95 हो, एकैछिन है, यहाँ मिस्टेक लेखेँ है मैले, 2085 रहेछ है यो, यसलाई 8 बनाइदियो त। अरू मिस्टेक छैन है, त्यति हो। 2085 अपन 9 माइनस 135 अपन 9 भनेको त्यो 15 भयो होइन, 15को भर्खर त निकालेको छ नि, त्यसैको स्क्वायर त हो। यो अब यसलाई यो भाग गर अनि 15को स्क्वायर गर, कति आउँछ भन त ल। 2085 अपन 9 गरेर कति आउँछ? कति आउँछ? कोही त बोल, सुते हो कि के छ?
बोल है, बोल, म हेर्ने ठाउँमा छैन, बोल। न त सिधै एन्सर दिन्छु मैले, फेरि कसले क्यालकुलेसन गर्न आउन्न भन्ने होला। ल, 6.67 आउँदो रहेछ। कोही बोल्दैन क्या, के गर्ने त अहिले? 2.58, 2.58 आयो है। अब सिभी निकाल्नु पर्यो।
70।
CV equal to standard deviation upon X bar into 100. 2.58 upon X bar कति आएको थियो अघि नै? 15 इन्टु 100 इक्वल टु 17.20। यो पर्सेन्टमा हुन्छ है, पछाडि इन्टु 100 गरिसकेपछि। ल, के छ, फ्री हुनुहुन्छ नि? फेरि अर्को यो 40 मिनट फेरि अफ हुन लाग्यो, फेरि जोड्छु है। फ्री हुनुहुन्छ कि के छ, कहीँ जाने हो, के छ? साथीहरू?
हुन्छ सर।
सबैको मिल्छ? फेरि अब धेरै पढायो भन्ला नि, 15 जनामा तिमीहरू पाँच छजना मात्र छ जस्तो लाग्छ। 11 देखि 10 जना। ल, अब त्यसपछि छ यहाँनिर, अब यस्तै यस्तै छ न, अब खासै केही छैन।
सर, 2081को गरिदिनु न।
2081। के छ र त्यसमा निकाल्न भन त। Find the coefficient of quartile deviation भन्ने।
Variation of distribution.
कहाँ छ र त्यस्तो?